फिक्स छैन।
फिक्स छैन। हामीलाई त जे जे अरायो त्यही त्यही गर्ने हो कि, त्यही भएकोले गर्दा यो काम सम्बन्धी हामीले ठ्याक्कै भन्न चाहिँ मिल्दैन।
ए हजुर हजुर। ए भनेपछि त्यो तपाईँहरू काम गर्ने अब कतिखेर हुन्छ त्यो फिक्सै हुँदैन होइन?
हजुर, थाहा हुँदैन, त्यसले गर्दाखेरि हामी भन्न सक्दैनौँ त्यो चाहिँ।
ए हजुर। यता चाहिँ किन बुट्टा नलाउनु अरे? उता बुट्टा लाउनु, यता बुट्टा बनाउने, यता पनि बन्छ र फेरि सुकिसकेछ त्यता।
बनाउँदै बाँकी छ। आउँदैछ, प्लास्टर हुन्छ फेरि।
ए फेरि प्लास्टर हुन्छ। ए ल, देखिराख्नु भएको छ यहाँनिर। यो चाहिँ यसरी बन्दो रहेछ है त। यहाँदेखि यो माथि। हेलो नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्यबोली तितो खबर र साथै यहाँहरू समक्ष देखिराख्नु भएको छ यो चाहिँ हाम्रो श्रम सांस्कृतिक पार्टीद्वारा यहाँ चाहिँ हाम्रो जेन्जी स्मारक पार्क चाहिँ मेयर हर्कराज साम्पाङज्यूको चाहिँ पूर्व मेयर हर्कराज साम्पाङज्यूको भिजनमा जेन्जी पार्क स्मारक पार्क यसरी बन्दैछ र देखिराख्नु भएको छ यहाँनिर यो दृश्य यहाँहरू समक्ष देखाइरहेको छौँ। यहाँ चाहिँ हिजोको दिनमा यो भिडियो मैले बनाइसकेको छु र यहाँ चाहिँ अब यसरी बनाउने क्रम भइरहेको छ र अब यो बनाइसकेपछि पनि यहाँहरू समक्ष मैले भिडियो बनाउँछु भनेको छु र आज म धेरै पछि यहाँ समक्ष आइसकेको छु र यो चाहिँ यसरी निर्माण कार्य भइरहेको छ। तर यो निर्माण कार्य भइसक्दाखेरि फेरि पनि हामी यहाँ समक्ष भिडियो बनाउनेछौँ र अहिलेको बसाइमा चाहिँ यहाँनिर यसरी बन्दैछ। यो माथि चाहिँ टक्क जुत्ता राख्ने हाम्रो दाईहरू यसरी काम गर्दै हुनुहुन्छ।
रिक्सो हेर्नको लागि टुनमुन मोटाउँछन्। साला यस्तो मोटाउँछन्, हेर्ने मान्छे भएको छ,
यसरी खुट्टा यसरी बन्दैछ, देखिराख्नु भएको छ।
के होला भन्दा अरे
दाई अब यो कहिलेसम्म चाहिँ यहाँ जुत्ता राख्न मिल्छ अब?
यो राख्न चाहिँ मिल्छ, अहिले भन्न चाहिँ मिल्दैन, किनभने कहिले सकिन्छ त्यसले गर्छ होइन।
ए हजुर हजुर हजुर।
अब अहिले हामी काम गर्ने नि त्यो चाहिँ भन्न मिल्दैन,
ए भनेपछि अब फिक्स छैन।
फिक्स छैन। हामीलाई त जे जे अरायो त्यही त्यही गर्ने हो कि, त्यही भएकोले गर्दा यो काम सम्बन्धी हामीले ठ्याक्कै भन्न चाहिँ मिल्दैन।
ए हजुर हजुर। ए भनेपछि त्यो तपाईँहरू काम गर्ने अब कतिखेर हुन्छ त्यो फिक्सै हुँदैन होइन?
हजुर, थाहा हुँदैन, त्यसले गर्दाखेरि हामी भन्न सक्दैनौँ त्यो चाहिँ।
ए हजुर। यता चाहिँ किन बुट्टा नलाउनु अरे? उता बुट्टा लाउनु, यता बुट्टा बनाउने, यता पनि बन्छ र फेरि सुकिसकेछ त्यता।
बनाउँदै बाँकी छ। आउँदैछ, प्लास्टर हुन्छ फेरि।
ए फेरि प्लास्टर हुन्छ। ए ल, देखिराख्नु भएको छ यहाँनिर। यो चाहिँ यसरी बन्दो रहेछ है त। यहाँदेखि यो माथि चाहिँ हाम्रो टक्क हाम्रो जेन्जीको जुत्ता राख्ने कार्य हुन्छ अरे। यहाँनिर एकदमै स्मारक जेन्जी स्मारक पार्क यो दृश्य यहाँ एउटा बोर्ड चाहिँ राखिसक्नु भएको छ। यहाँ चाहिँ अब चाँडै नै यो निर्माण सुरु हुने गर्छन्। अब यो सुरु भइसकेपछि पनि यहाँहरू समक्ष यो दृश्य यो देखाइरहेको छु। यो जेन्जी स्मारक पार्क धरान 5 भन्नुभएको छ। यो एकदमै दृश्य सुन्दर छ र यो सेम हुनेछ, जुत्ता पनि सेम र यो सेम हुनेछ। तपाईँहरू पनि यस ठाउँमा आएर एकदमै फोटो खिच्न सक्नुहुनेछ र यो जेन्जी स्मारक पार्कको लागि तपाईँहरू आएर फोटो खिचेर यहाँको सम्झनामा आउन सक्नुहुनेछ भन्दै यहाँहरू समक्ष यहाँको एरिया चाहिँ यहाँसम्म रहेछ। यहाँ के के बन्ने हो, तर यहाँ चाहिँ एकदमै यसरी खाली जग्गा छ यहाँनिर र यहाँदेखि यसरी हेर्दाखेरि यहाँदेखि उकालो देखिराख्नु भएको छ। यो जेन्जी स्मारक पार्कको निर्माण हुने कार्य भइरहेको छ भने यो चाहिँ ठ्याक्कै सेउती पुल र सेउती खोलाको छेउमा रहेको छ। यो सेउती खोलाकै छेउमा यहाँ यसरी यो हाम्रो जेन्जी स्मारक पार्क चाहिँ निर्माण हुँदैछ। र यो निर्माण कार्य कस्तो लाग्छ हजुर समक्ष जहाँ जहाँबाट हेर्दा हुन्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनुमा हार्दिक अनुरोध गर्दछौँ। र पक्कै पनि यो भिडियोलाई राम्रो लागे, यो स्मारक पार्क बन्दै गरेको, यो स्मारक पार्क बन्नुपर्छ भन्ने तपाईँहरूमा लागेको छ भने यो भिडियोलाई एक सेयर र एक लाइक कमेन्ट गरेर संसारभरि पुर्याउनको लागि तपाईँहरूको एकदमै सेयरको खाँचो रहेको छ र सेयर गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र देखिराख्नु भएको छ यो दृश्य, यो चाहिँ हाम्रो जेन्जीको स्मारक का लागि जुत्ता राख्नका लागि यो बनाइँदैछ। र यो चाहिँ ठ्याक्कै कहाँ पर्छ भन्दाखेरि चाहिँ यो चाहिँ ठ्याक्कै यो महादेव चोक आउँदै गर्दा महादेव चोकबाट सर आएर यो महादेव चोकको यो पुल रहेको छ।
भयो।
महादेव चोकको पुलदेखि सर यसरी आएपछि यहाँनिर यसरी यो ठाउँ पुलकै मुखमा यसरी यहाँनिर यो जेन्जी स्मारक पार्क चाहिँ पुलकै मुखमा पर्ने गर्दछ र तपाईँहरू पनि आउन सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ र तपाईँहरू पनि अवश्य यो ठाउँमा हेर्न आउनुहोला, भ्रमण गर्नुहोला। र किनभने हिजोको दिनमा एउटा नेपाल सरकारलाई एउटा सत्ता नै फेर्ने, सत्ता नै पल्टाउनका निमित्त एउटा नेपाल सरकारका जेन्जी युवाहरूले विद्रोह आन्दोलन गर्दाखेरि यसरी उहाँ मृत्यु हुनुभएको थियो र मृत्यु भएको एउटा जुत्ता चाहिँ फेसबुकमा पनि सामाजिक सञ्जालमा पनि भाइरल भएकोले यहाँहरू समक्ष यो उहाँको सम्झनामा चाहिँ यहाँ यसरी निर्माण हुँदैछ र यो निर्माणलाई एकदमै रमाइलो र त्यो लाग्ने गर्दछ।
तपाईँहरूले यसलाई ठ्याक्कै तयार गर्न चाहिँ कति टाइम लाग्ला अब यो जुत्ता राख्न गरिको? थाहा छैन।
र तपाईँहरूमा अब भिडियोलाई, हाम्रो भिडियोलाई हेरिरहनुहोला, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्दै गर्नुहोला। र हामी फेरि फेरि पनि यस्ता यो जुत्ता राखिसकेपछि पनि हामी भिडियो बनाउने नै छौँ, अपलोड गर्ने नै छौँ र समाचार सम्प्रेषण गर्ने नै छौँ र तपाईँहरूले हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। यस्तो यो खाली छ र चट्टसँगै यो चाहिँ खाली तल यसरी नाली जस्तो छ, सायद यहाँ पानी हुन्छ होला जस्तो लागिरहेछ।
भनेपछि अहिले चाहिँ काम धमाधम चलेको चाहिँ कति समय भयो, कति भयो तपाईँहरूले गर्नु?
यहाँ के हुन्छ भोलिको दिनमा हेर्नको लागि हाम्रो भिडियोलाई हेरिरहनु होला।
आउँदैन अगाडि एकदमै अगाडि
हाम्रो भिडियो तपाईँहरूमा हामी अन्तिमसम्म हेर्नुहोला। हामी पक्कै पनि भिडियोलाई अर्कोचोटि पनि ल्याउनेछौँ। यहाँ यस्तो यस्तो तरिकाको छ भने यहाँदेखि सर यस्तो तरिकाको त्यो गऱ्यो भने यहाँ यस्तो छ है त, देखिराख्नु भएको छ यसरी। यो दृश्य यो जेन्जी स्मारक पार्कको लागि निर्माण हुने यो निर्माण कार्य हुँदैछ। र यहाँ समक्ष यो दृश्य अन्तिमसम्म हेर्नका लागि चाहिँ पक्कै पनि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिराख्नुहोला।
अब लगभग यो रेलिङ।
र यो जेन्जी स्मारक पार्क चाहिँ कस्तो बनिसक्यो त भन्ने विषयमा पनि यहाँहरू समक्ष हामी अन्तिम समयमा हामी यो निर्माण भइसके तापनि हामी भिडियोलाई सम्प्रेषण गर्नेछौँ। र अहिलेको बसाइमा यहाँहरू समक्ष मैले यहाँ निर्माण गर्दै गर्दाको दृश्य देखाइरहेको छु भने तपाईँहरूमाझ यो निर्माण गर्दै गरेको यो दृश्य अहिले यस्तो अवस्थाको छ भने भोलिको दिनमा यो एकदमै सुन्दर र राम्रो पनि बन्नेछ। र यहाँहरू समक्ष मेरो यो बनिसकेपछि, निर्माण भइसकेपछि पनि म यहाँहरू समक्ष भिडियो अपलोड गर्ने नै छु। र हाम्रो च्यानललाई हेरिरहनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिरहनुहोला र सब्सक्राइब अल नोटिफिकेसन पनि गरिरहनुहोला, किनभने ताकि आउँदो दिनहरूमा पनि हाम्रो च्यानलमा यस्ता यस्ता यहाँका केही गतिविधि र कहाँ के भइरहेको छ भने समाचार सम्प्रेषण पक्कै पनि मैले गरिरहने नै छु। र तपाईँहरू पनि हेर्नका लागि हाम्रो च्यानललाई एकचोटि लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर गरेर हाम्रो संसारभरि पुर्याउनका लागि जेन्जी स्मारक पार्कको यो दृश्यलाई संसारभरि पुर्याउनको निमित्त हजुरहरूले एक सेयर गरिदिनु म हार्दिक अनुरोध गर्दै देखिराख्नु भएको छ यो दृश्य। र यो यसरी छ, यहाँ चाहिँ फुल रोपिन्छ होला जस्तो लागिरहेछ। यो फुलहरू रोपेर अनि टक्कसँग यहाँ चाहिँ यो निर्माण गर्दै गरेको यो ठाउँलाई चाहिँ जेन्जीको जुत्ता चाहिँ माथि चढाएर जेन्जीको जुत्तालाई चाहिँ निर्माण भइसकेको छ। जेन्जीको जुत्ता तर राख्ने ठाउँ मात्रै निर्माण हुँदैछ र यो जुत्ता राखिसकेपछि झन् एकदमै सुन्दर र राम्रो देखिनेछ है त। र तपाईँहरू हेर्दै गर्नुहोला र हेर्न आउनुहोला र निर्माण भइसकेपछि पनि अन्तिमसम्म पनि निर्माण भएको पछि पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। र यो लोकेसन धरान 5, धरान उपमहानगरपालिका वडा नम्बर 5 मा पर्दछन्। र अन्तिममा कस्तो बन्दो रहेछ त भन्ने विषयमा तपाईँहरूलाई यहाँ तस्बिरमा छर्लङ्गै देखाइसक्नु भएको छ। यो अन्तिममा यो पार्क चाहिँ यस्तो बन्दो रहेछ, देखिराख्नु भएको छ यो दृश्य। यो पार्क चाहिँ यस्तो बन्दो रहेछ, जस्तै गोलो अनि बिचमा सिसा जस्तो, अनि त्यतिकै नेपालको झन्डा अनि नेपालको झन्डाको बिचमा चाहिँ जुत्ता रहने रहेछ भन्दै यहाँहरू समक्ष हामी भिडियोबाट बिदा हुन चाहन्छौँ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। र मन परेको खण्डमा यो भिडियोलाई सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।